सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 8 बज्यो।
नमस्कार। कार्यक्रम देश परदेशमा तपाईलाई स्वागत छ। म शिखा शर्मा। प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम हरेक मंगलबार बिहान 8 बजे उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जका साथै देशभरका विभिन्न FM radio station, Ujyaalo online र फेसबुक लाइभबाट एकसाथ प्रसारण हुन्छ। कार्यक्रममा हामी वैदेशिक रोजगारी, श्रमिकका अनुभव, समस्याका साथै व्यवस्थापनका उपायबारे छलफल र कुराकानी गर्छौं। यो कार्यक्रमको पुनः प्रसारण आज राति 8 बजे सुन्न सकिन्छ। वैदेशिक रोजगार विभागका अनुसार अहिले वैदेशिक रोजगारीमा जाने श्रमिक महिलाको संख्या बढेको छ। कोभिड-19 को महामारीले अर्थतन्त्रलाई अप्ठ्यारोमा पारेपछि महिला पनि वैदेशिक रोजगारीमा जान थालेका हुन्। यसलाई अवसरका रूपमा हेरिए तापनि अर्धज्ञान वा सूचना लिएर वैदेशिक रोजगारीमा जानाले महिला बढी जोखिममा पर्ने गरेको पाइन्छ। विभिन्न अध्ययन र अनुसन्धान अनुसार पूरा सूचना र सिप नभएकै कारण महिला शोषण र मानव बेचबिखनको जोखिममा परिरहेका छन्। अहिले बढ्दो राजनीतिक अस्थिरता र सुस्त आर्थिक दृष्टिकोणको बीचमा नेपालले चालू आर्थिक वर्षमा विदेश यात्रा गर्ने आप्रवासी, यसमा पनि भारत हुँदै वैदेशिक रोजगारीमा जाने र रोजगारीका लागि भारत जानेको संख्या पाउन कठिन छ। त्यसैले पनि पुरुषको तुलनामा वैदेशिक रोजगारीमा रहेका महिलाले भोग्ने चुनौती र अप्ठ्याराहरू धेरै छन्। आज कार्यक्रममा हामी वैदेशिक रोजगारीमा रहेका महिलाले भोगिरहेका चुनौती र अप्ठ्याराबारे कुराकानी गर्दैछौं। यसका लागि हामीले महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह एट्विन नेपालकी कार्यकारी निर्देशक बेनुमाया गुरुङसँग कुराकानी गरेका छौं। अहिलेको आर्थिक वर्षमा नेपाली श्रमिक महिलाको अवस्था कस्तो छ, हामीले उहाँलाई प्रश्न गरेका छौं।
अब अवस्था त यस्तो छ, किनकि अहिले पनि हामीले देख्दाखेरि महिलाहरूको वैदेशिक रोजगारमा जाने क्रम अझै बढ्दो छ हैन। तर त्यो सँगसँगै चाहिँ फर्मल भन्दा पनि इन्फर्मल रूपमा चाहिँ बढिरहेको छ। जस्तो कि अहिले पनि हामीलाई अप्रत्यक्ष ब्यान भन्छौँ, हुन त नीतिले अथवा नीति निर्माणकर्ता अथवा इम्प्लिमेन्टिङले कुनै पनि महिलाले त्यस्तो बन्देज छैन भनेर भनेको छ। तर हामीले थाहा छ बेला बेलामा कहिले पूर्णत बन्देज हुने, कहिले उमेरको हदबन्दी गरेर के अरे बन्देज लगाउने र अहिले पनि घरेलु कामको दारको रूपमा जानको लागि जुन कन्डिसन छ, निर्देशिका चाहिँ जुन छ, त्यो पनि हामीले जुन जाने कामदारहरूबाट पनि सुनेको, त्यो चाहिँ एउटा महिलालाई चाहिँ गर्न भनौँ न चाहिँ गाह्रो नै भएको कारणले अझै पनि त्यसकै फाइदा उठाएर चाहिँ त्यो हामीले भन्यौँ के अरे दलालहरूले होस् होइन, एजेन्टहरूले होस्, उहाँ र चाहिँ यो चाहिँ यसरी तिमी जान सक्दैनौ, सजिलो बाटो चाहिँ इन्फर्मल वेबाट हुन्छ भनेर अझै पनि हामीले इन्फर्मल वेबाट गएको देखिरहेको छौँ। एउटा त्यो भयो। त्यसको एउटा अर्को रूप चाहिँ भिजिट भिसा पनि हो होइन, जो चाहिँ पछिल्लो समयमा एकदमै बढ्दो किसिमले, जस्तो कि मानव बेचबिखन ब्युरोको को पनि उहाँले यसले पनि विभिन्न कार्यक्रममा हामीसँग पनि सेयर गर्नुभएको छ एउटा चुनौतीको रूपमा भिजिट भिसालाई चाहिँ कसरी गर्ने, किनकि भिजिट भिसाकोलाई पनि रोक्नेको लागि पनि कहिले कहिले पहल चाहिँ भइन्छ, तर त्यसले गर्दाखेरि जेन्युन व्यक्तिहरू पनि पर्ने गरेको होइन, यसले गर्दाखेरि पनि यसको चाहिँ त्यो चाहिँ तरिका चाहिँ अथवा यो त्यो चाहिँ तरिकाबाट रोक्ने पनि भएन, किनकि जेन्युन तरिकाबाट पनि कोही भिजिट भिसामा पनि गइरहेको छ। किनकि भिजिट भिसाकोमा तपाईँले बेला बेलामा सुन्नुभएको छ थियो होला कि 40 वर्ष नकटेका महिलालाई उसको श्रीमानको अथवा घरको पुरुषको चाहिँ अनुमति लिएर स्वीकृति लिएर जानुपर्ने। र त्यो कुरामा पनि पछिल्लो समयमा अब यसमा सरोकारवाला जुन माइग्रेसनमा काम गर्ने सङ्घ संस्थाहरूले नै आवाज उठाएर पछि चाहिँ उहाँहरू अलि ब्याक भयो होइन, त्यो कुरा अर्को छ। तर फेरि पनि अघि मैले भने जुन विभिन्न प्रकारको बन्देजहरू, किनकि जुन महिलाहरू सबैले त भन्न मिल्दैन, तर विशेष गरी जुन घरेलु कामदारको लागि खाडी मुलुकहरूमा जस्तो कि अलिकति त्यस्तै प्रकारको मुलुकमा जानेहरू चाहिँ अलिक कम शिक्षित नै महिला आउँछन् होइन, अनि त्यसले स्किल पनि त्यति हुँदैन उहाँहरूलाई। अनि त्यस्तोले गर्दाखेरि उहाँहरूलाई धेरै चाहिँ कम्फोर्टेबल भनौँ न अथवा धेरै त्यो क्राइटेरिया मिट नगर्ने भएको कारणले र त्यो कम्प्लिट गर्नुपर्छतिर पनि चाहिँ उहाँ स्वयं पनि उहाँले जानकारी नहुन सक्छ। र दोस्रो चाहिँ झन् एजेन्टहरूले त त्यो टाउको दुखाइको कुरै भएन, किनकि जुन हामीले एक महिनाको तालिमहरूको कुरा गर्छौँ, राखेको छ यो भनौँ न यसमा प्रावधान छ लगायतको कुराहरूमा र जिल्ला गाउँबाट आएर एक महिनासम्म तालिम लिने र त्यसको भनौँ हुने खर्च हुन त निःशुल्क पनि भनिन्छ के के पनि भनिन्छ, तर एउटा महिलाले विभिन्न कारणले नगर्न सक्ने अवस्था जुन रहन्छ, त्यसले गर्दाखेरि यो जुन इन्फर्मल तरिकाबाट अनि अनडकुमेन्टेड तरिकाबाट अथवा अन्य नाममा, जस्तो अघि मैले भने भिजिट भिसाको नाममा चाहिँ अझै पनि ठुलो सङ्ख्यामा चाहिँ गइरहेका छन् होइन। अझै पनि यो इन्फर्मल तरिकाबाट जाने महिलाहरूको सङ्ख्यामा मैले चाहिँ लाग्छ हुन चाहिँ वृद्धि नै भइरहेको छ। जबकि तपाईँ हामी सबैले थाहा छ कि इन्फर्मल रूपमा जाने चाहे त्यो पुरुष होस् महिलाको लागि होस् कुनै तथ्याङ्क हामीले भेटिँदैन, किनकि जुन प्रकारले हाम्रो यो स्थानीय सरकार ऐन सञ्चालन ऐनले पनि भनेको छ वैदेशिक रोजगारमा जानेको तथ्याङ्क त लोकल लेभलमा राख्नुपर्छ भनेर जुन एउटा व्यवस्था नै गरेको छ, त्यो एकदमै भनौँ न अझै पनि प्रभावकारी कार्यान्वयन नहुँदाखेरि कतिजना विदेशमा छन् त भन्ने कुराहरू जब बेसबाट नै त्यो डेटा नभएको कारणले त्यस्तो प्रकारको जुन मैले अघि भने हो फर्मल रूपमा पनि महिलाहरू गइरहेका छन् होइन, तर फेरि पनि इन्फर्मल रूपमा पनि महिलाहरू वैदेशिक रोजगारको लागि अथवा भनौँ न जागिरको लागि रोजगारीको लागि गएको तथ्याङ्कले चाहिँ वृद्धि नै भइरहेको अवस्था चाहिँ छ।
त्यो तथ्याङ्क राख्न नसक्नुको कारण चाहिँ के हो?
एकदमै फर्स्ट त मलाई के लाग्छ भने त्यो चाहिँ प्राथमिकतामा नपरेको हो। जबकि हामीले भन्छौँ हाम्रो अर्थव्यवस्था नै रेमिटेन्सले धानिरहेको अवस्था छ होइन, जबकि तथ्याङ्कले पनि के भनेको छ भने अब ठुलो एउटा चाहिँ प्रतिशत नै हाम्रो देशको भनौँ न रेमिटेन्स आइरहेको छ भन्ने कुरा जुन भनेको छ, त्यसमा पनि त्यो फर्मल च्यानलबाट आउने रेमिटेन्सको कुरा मात्रै हो। किनकि अहिले पनि हामीले रेमिटेन्सको पनि विभिन्न बहस हुँदाखेरि फर्मल च्यानलबाट रेमिटेन्स आउने मात्रै डेटाको भित्र आउँछ, तर जुन इन्फर्मल तरिकाबाट आउने, हुन्डी मार्फत आउने, त्यस सँगसँगै जुन कतिपय जस्तो कि भारतसँगको रेमिटेन्सको त कुनै उही छैन होइन। अनि त्यस सँगसँगै जस्तो कि अब अलिकति विकसित देशहरू जस्तो युएस अमेरिकाबाट आउने रेमिटेन्सको कुराहरू अथवा स्टुडेन्ट्सहरू आखिर उनीहरू पनि त कामै गरिरहेका छन्, केही पैसा त पठाइ पनि रहेका छन्, त्यस्ता त्यस्ता प्रकारको रेमिटेन्स त अझै पनि हाम्रो यो डेटाको रडारमा त आएकै छैन। तर भनेपछि जुन तथ्याङ्कले देखाउँछ त्योभन्दा अझै पनि बढी रेमिटेन्स हामीले पाइरहेको छौँ विभिन्न माध्यमबाट, त्यो चाहिँ इन्फर्मल अथवा इन्फर्मल च्यानलबाट। र त्यो सबै कुरा गरिरहँदाखेरि हामीले रेमिटेन्सले यत्रो हामीले हाम्रो अर्थव्यवस्था धानेको भनेर कुरा गर्छौँ, तर त्यो जुन अघि तपाईँले भन्नुभयो नि, तर त्यही विदेशमा बसेका व्यक्तिहरू हाम्रा जुन मान्छेहरू छन् उनीहरूको चाहिँ व्यवस्थापन होइन, हामीले के भन्छौँ सेफ एन्ड अर्डरली म्यानेजमेन्टको कुरा गर्छौँ, त्यो कुराले चाहिँ अझै पनि हाम्रो मलाई लाग्छ लोकल लेभलकोमा त झन् परेकै छैन होइन। अघि मैले भने तथ्याङ्क राख्ने कुरामा त्यसपछि अब प्रदेशको त खासै भूमिका पनि त्यसमा अहिलेसम्म किटान गरिएको छैन र केही धेरै थोर चाहिँ डेटाहरू हाम्रो फेडरल लेभल सङ्घीय तहमा चाहिँ छ, तर त्यो पनि पर्याप्त चाहिँ छैन। सो यो कुरामा चाहिँ प्राथमिकतामा परेको छैन, किनकि अझै पनि हामीले के लाग्छ भने हरेक कुराको लागि स्रोत चाहिन्छ भने पनि छैन, सोच भए पनि पुग्छ। त्यसको लागि बेस के हुन्छ भने त डेटै नै हुन्छ, कति छ त भन्ने कुराहरू। यो डेटा यदि आयो भने त त्यही अनुसारले यो विषयहरूको के भन्छ हामीले गहनता र यसको भनौँ न कति छ त यो विषयमा होइन। हुन त जब कि हामीले थाहा छ यो एकदम हाम्रो कति 40-50 लाखै भनेर तथ्याङ्कले पनि देखाउँछ नेपालीहरू बाहिर देशमा छन्, काम गरेका छन्, तर फेरि पनि यो कुराले यो डेटा भनेको त एउटा पालिका तहले पनि आफ्नो योजना नीति कार्यक्रम बनाउँदाखेरि त युजफुल हुन्छ नि त। सो त्यसले गर्दाखेरि उहाँको मलाई के लाग्छ अलिकति प्राथमिकतामा नै नपरेर चाहिँ यो डेटाहरू नभएको हो जस्तो चाहिँ लाग्छ। र अझै पनि मैले यसमा पनि थोरै के जोड्न चाहे, इन्फर्मल होइन कि इन्फर्मल रूपमा हुने चाहिँ यो हाम्रो वैदेशिक रोजगारको लागि जाने कुरा हो, त्यो कुराले पनि आगामी दिनमा हामीले कसरी व्यवस्थित रूपमा चाहिँ डेटामा राख्न सक्छौँ भन्ने पनि गर्नु चाहिँ जरुरी छ।
वैदेशिक रोजगारीको कुराहरू आउँदाखेरि नीति छैन जसमा सरकारले पनि चासो दिन र त्यसलाई आफ्नो प्राथमिकतामा राख्न आवश्यक छ। तर त्यो सँगसँगै अरू सङ्घ संस्थाहरू छन् जसले चाहिँ वैदेशिक रोजगारीको क्षेत्र अझै सुरक्षित मर्यादित हुनुपर्छ भनेर वकालत गरिरहनु भएको छ, त्यहाँनिर पनि पो झकझगाउन नपुगेको हो कि?
अझै तपाईँले कतिपय त हामीले यहाँ पनि सुनेको छु कि अब यो जसो कुनै अनडकुमेन्टेड तरिकाबाट कोही जाँदैछ होइन, अथवा कतै बाटोमा उसले इन्टरप्ट गरियो, रोकियो होइन, चाहिँ ऊ चाहिँ अब फुल डकुमेन्टेड रूपमा गएको छैन अथवा असुरक्षित रूपमा जोखिमपूर्ण रूपमा जाँदैछ भने उल्टै झन् लोकल लेभलको चाहिँ सिफारिस गरेर छोडिदिनुहोस् है भनेर पोलिटिकल पावर लगाउने अथवा लोकल लेभलको त्यो लगाउने, लोकल होइन अब ठुलै सङ्घीय तहको पनि नेताको चाहिँ लगाइन्छ। सो झकझगाउने कुरा कहीँ कहीँ नपुगेको म चाहिँ भन्छु, किनकि सबै ठाउँमा चाहिँ भन्न लागु हुँदैन। तर कहिले सबभन्दा गाह्रो चाहिँ के हुँदो रहेछ भने सुतेको चाहिँ मान्छे व्यक्तिलाई उठाउन सजिलो हुन्छ, तर सुतेको चाहिँ नाटक गर्ने व्यक्तिलाई होइन चाहिँ सुते जस्तो गर्ने, तर जसले जति जग्गा जगाए पनि, किनकि उसले त ऊ त साँच्चैमा त सुतेको छैन नि त, ऊ साँच्चैमा अनअवेयर त छैन नि त है, जानकारी उसलाई छैन, तर ऊ चाहिँ सुत्ने नाटक गरिरहन्छ भने त्यसले चाहिँ अझै गाह्रो हुन्छ। किनकि अहिले यो अब वैदेशिक रोजगारका श्रमिक मात्र होइन कि तपाईँको अब एनआरएनको कुराहरू पनि त्यत्तिकै उठ्छन्, विदेशमा जाने व्यक्तिहरूको पनि त्यत्तिकै उठ्छन्। अघि हामीले भन्यौँ अहिले झन् यो पछिल्लो समयमा चाहिँ युरोप कन्ट्रीहरूमा मानव तस्करीको कुरा पनि त्यत्तिकै सुन्छौँ। त्यसपछि अलि युक्रेन युद्धकोमा पनि हाम्रो नेपालीहरू गएको कमाउनका लागि होइन, रोजगारीको लागि नै त गएको हो नि त उहाँहरू, त्यत्तिकै सुन्छौँ। तर त्यस विषयमा चाहिँ जति चाहिँ सेन्सिटिभ हुनुपर्ने त्यति हुन सकेको छैन। अब यो कतिपय अब जस्तो कि त्यसमा पनि यदि कतै भइहाले पनि पोलिसी लेभलमा अझै पनि स्टेक होल्डरहरूले के महसुस गर्नुहुन्छ, त्यहाँ चाहिँ अधिकारवाला अथवा श्रमिकको आवाजभन्दा पनि यो के भन्छ हामीले म्यान पावर, बोलीचालीको भाषामा भने म्यान पावरवालाहरूको पहुँच चाहिँ बढी हुन्छ के होइन। उनीहरूले यदि वैदेशिक रोजगार ऐन अहिलेसम्म संशोधन हुन सकेको छैन जस्तो कि होइन, अब यो 2000 अब तपाईँले 2072मा हाम्रो कानुन आयो होइन, 2072मा जसरी संविधान आयो, संविधानपछि चाहिँ धेरै कानुनहरू चाहिँ हाम्रो फेडरल सिस्टम अनुसार हाम्रो संहिता अनुसार चाहिँ कानुनहरू परिमार्जन भयो। तर वैदेशिक रोजगार ऐन र मानव बेचबिखनको ऐन अहिलेसम्म भएको छैन। हुन त मानव बेचबिखनको ऐन अस्ति 11 चैत्र 2081मा अनुमोदनको लागि संसदमा दर्ता भएको छ, तर वैदेशिक रोजगार ऐनको त त्यो पनि प्रगति छैन। किनकि बेला बेलामा हामी के पनि सुन्छौँ, अब यो एउटा के अरे कटु सत्य पनि होला, तर एउटा ओपन सिक्रेट जस्तो पनि छ, यदि त्यो ऐन परिमार्जनतिर, किनकि म नै त्यो ऐनको परिमार्जनमा आजभन्दा 10 वर्षभन्दा जति बढी भइसक्यो होइन, कुनै बेलामा अलिकति एक्टिभ मन्त्रीज्यूले आफ्नै कार्यकक्षमा बोलाएर यसमा सुझाव पनि माग्नु भएको थियो होइन, के के छ यो ड्राफ्टमा पनि माग्नु भएको अवस्था छ। त्यो बितेको पनि 10 वर्ष भइसक्यो कि, तर फेरि पनि किन चाहिँ भएन भने हरेक लिडरसिप, चाहे त्यो मन्त्रालय सम्बन्धित मन्त्रालयमा आउने मन्त्रीको लिडरसिप होस्, चाहे त्यो सचिवज्यूको होइन ब्युरोक्रेटकोबाट सचिवज्यूको लिडरसिप होस्, उहाँहरूको तदारुकताको जरुरी छ कि उहाँको चाहिँ उहाँले यो कुराले प्राथमिकता चाहिँ पाउन जरुरी छ। तर थाहा छैन के प्रत्यक्ष अथवा अप्रत्यक्ष फ्याक्टरले काम गर्छ त्यहाँ, किनकि यहाँ कति कति के पनि सुनिन्छ यो अब यो सरकारवालामा त यदि कुनै ऐन, यही ऐन वैदेशिक रोजगार ऐन नै संशोधन हुन लागेको अवस्थामा छ भने त्यहाँ श्रमिकहरूको आवाजभन्दा पनि त्यही फेरि म्यान पावरवाला होइन, हामीले रिक्रुटमेन्ट एजेन्सी पनि भन्छौँ, उहाँले आफ्नो पक्षमा प्रावधान राख्नका लागि उहाँहरूको लबी चाहिँ स्ट्रङ हुन्छ होइन। अनि बेला बेलामा उहाँले त अब उहाँको पक्षमा यदि कुनै भनौँ न सचिव अथवा होइन मन्त्री नै गएन भने कहिले उहाँको पनि पदलाई जोखिममा पार्न सक्ने, उहाँमा त्यतिसम्म पनि उहाँसँग चाहिँ यो पोलिटिकल र आर्थिक होइन दुइटै पावर चाहिँ हुन्छ भन्ने कुराहरू हो। सो सचेतना पारेको होइन, अब यो चाहिँ बढी आर्थिकसँग जोडेको कुरा पनि हो, अनि जसमा चाहिँ पैसावालाको जहिले पनि पोलिटिकल त्यो हाई हुन्छ। सो त्यसले गर्दाखेरि प्राथमिकतामा किन अहिलेसम्म परेको छैन, किन यो वैदेशिक रोजगार ऐन अहिलेसम्म 10 वर्ष बढी भइसक्यो होइन। अरू ऐनहरू त तपाईँको समायोजन भएर संशोधन भयो नि त, अहिलेसम्म वैदेशिक रोजगारको त्यो छुटपुट चाहिँ संशोधन भएको छ, त्यो चाहिँ अब तुरन्त अलिकति भनौँ न त्यो, तर पहिलो संशोधन चाहिँ अहिलेसम्म भएको छैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ सम्बन्धित मन्त्रालयको प्राथमिकतामा नपरेको हो अथवा पर्दाखेरि पनि अरू शक्तिहरूले यसले पार्न नदिएको हो होइन। त्यो जस्तो पनि चाहिँ लामो समयसम्म यो वैदेशिक रोजगार ऐनकै कुरा गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ लाग्छ। र जस्तो कि अहिले वैदेशिक तपाईँको यो श्रम आप्रवासन नीति पनि अस्ति भर्खर मन्त्रालयले ड्राफ्ट गरेको छ र त्यो कमिटीले बुझाइसकेको पनि होइन छ, र उहाँहरूले यसमा सजेसन पनि सुझावहरू पनि माग्नु भएको थियो, वेबसाइटमा पनि उहाँको त्यो राखेको छ होइन। तर त्यो बुझाएको पनि थुप्रै भइसक्यो त होइन। सो किन त्यो आउन सकेको छैन होइन, त्यसमा यदि केही सुधारहरू छ भने के छ भन्ने कुरा। सो यो भएको कारणले अघि मैले भने वैदेशिक रोजगार अथवा रोजगारको लागि विदेशमा जाने त्यो श्रम स्वीकृति लिएर मात्रै पनि नहोला होइन। अनि त्यो कुराहरूमा चाहिँ हाम्रो चाहिँ सम्बन्धित भनौँ न मन्त्रालयको अब समग्रमा चाहिँ मैले त्यही भने होइन, सम्बन्धित मन्त्रालयको इच्छा शक्ति भएको भए त अब तपाईँको जसो कि मैले चाहिँ के भन्छु, इच्छा शक्ति महत्त्वपूर्ण हो कि। जस्तो कि तपाईँको यो सम्पत्ति शुद्धिकरणको कुरा, जब हाम्रो नेपाल चाहिँ ब्ल्याक लिस्टमा पर्न लाग्यो भने त त्यो त क्विकली एकदमै द्रुत गतिले त अनुमोदन संशोधन भयो नि त होइन। सो why not this होइन, यो किन हुन सक्दैन त भन्ने कुरा दसौँ वर्षसम्म यसले अहिले पनि संशोधनको लागि कुर्नुपर्ने अवस्था आज पनि यदि कायम छ भने त्यो भनेको हाम्रो राज्यको प्राथमिकतामा नपरेको। फेरि राज्यको कुरा पनि अलिकति मैले नजिकसँग नीतिगत रूपमा भनौँ न यस्तोमा मन्त्रालयहरूसँग, महिला मन्त्रालय लगायतको मन्त्रालयसँग काम गरिरहँदाखेरि यो इच्छा शक्ति फेरि बटम टु टप हुन्छ कि ब्युरोक्रेसीमा जुन छन् होइन, तपाईँको उपसचिव, सहसचिव र सचिवसम्मको पनि तदारुकता चाहिन्छ, त्यसपछि नीतिगत रूपमा रहेको मन्त्रीको पनि चाहिन्छ होइन। उहाँहरूबाट सुरुवातमा उहाँबाट चाहिन्छ, अनि त्यसपछि उहाँहरूले चाहिँ फेरि क्याबिनेटमा प्रस्तुत गर्दाखेरि फेरि त्यो क्याबिनेटको इच्छा शक्तिमा पनि क्याबिनेटले, प्रधानमन्त्रीले अथवा त्यो क्याबिनेटले त्यो मुद्दालाई फेरि माथि लग्नको लागि, त्यसले एजेन्डा बनाउनको लागि उहाँको इच्छा शक्ति कति छ, त्यसपछि क्याबिनेटबाट त्यो जब एजेन्डा पारित गरिँदैन त्यसपछि उनीहरूको त्यो फेरि नेक्स्ट भनौँ न स्टेप चाहिँ उहाँको संसदमा उहाँहरूले प्रस्तुत दर्ता गर्ने उहाँको तदारुकता कति रहन्छ र फेरि फेरि संसदबाट पनि त्यो एजेन्डाको विषयवस्तु, छलफलको विषयवस्तु बन्छ कि बन्दैन होइन। कतिपय सबै कानुन त फेरि हामीलाई थाहा छ नि, संसदमा गएर सबै दर्ता भए तापनि त्यो पारितै हुन्छन् भने पनि छैन होइन, किनकि त्यो विभिन्न फेरि त्यहाँ पनि तपाईँको पक्ष विपक्ष सबैको फेरि त्यसमा चाहिन्छ। सो यो एक प्रकारको जुन हामीले होलमै एउटा चाहिन्छ तदारुकता, त्यसले त्यो प्राथमिकता त्यो विविध कारणले हुन सकेको छैन, केही कुरा मैले भने। तर यो चाहिँ अब यसले चाहिँ झकझकाउने काम त नागरिक समाजले गरि नै रहेको छ होइन, बेला बेलामा गरिरहेको छ, हो बेला बेलामा चाहिँ गरिरहेको छ। तर यसलाई चाहिँ अघि मैले भने सुनेको कि नसुने जस्तो बनाइरहेको अवस्था चाहिँ लाग्छ मलाई चाहिँ।
हामी कार्यक्रम देश परदेशमा छौँ र आज श्रमिक महिलाको समस्या र चुनौतीको समाधानका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग कुराकानी गर्नका लागि एट्विन नेपालकी कार्यकारी निर्देशक हुनुहुन्छ बेनुमाया गुरुङ। अब यो समग्रमा कुराकानी गर्दाखेरि पुरुष र महिला दुवै श्रमिकलाई जोड्यो। यो सबै समस्याहरू हेर्दाखेरि त महिला झन् कति धेरै चुनौतीमा हुनुहुँदो रहेछ भन्ने कुरा देखिने रहेछ।
हो एकदमै सबभन्दा किनकि महिला विदेशमा जाने महिलाले त दोहोरो तेह्रो चोरो मार भन्छु म त होइन, किनकि कुनै महिला विदेशमा कामको लागि जाने होइन, अब एकदमै विकसित मुलुकको लागि चाहिँ कसैको लागि अहिले के भन्छ सामाजिक स्टेटसको कुरा हुन सक्ला, तर एकदमै हाम्रो जुन समुदायका न्यून वर्गका जाने, विशेष गरी खाडी मुल्कहरूतिर, मलेसियातिर जाने उनीहरूको लागि चाहिँ यो फेरि यति सहज हुँदैन होइन। किनकि अब एक प्रकारको कस्तो नेरेटिभ बनिसकेको छ कि महिला विदेश खाडीमा गए कि ऊ शोषणमा पर्यो पर्यो होइन। र बेला बेलामा हामीले हेर्छौँ पनि यो विभिन्न सोसल मिडियामा चाहिँ अझै त्यो चित्रहरूले पृष्ठपोषण गरिरहेको पाउँछु म चाहिँ। जस्तो कि सबै त्यो नेपाली खाडीमा गएका महिलाहरू कति धेरै चरित्र हत्या गरेको देख्छौँ होइन। त्यसले गर्दाखेरि त्यो नेरेटिभले झन् मलजल गरिरहेको छ। किनकि पहिला पनि एक प्रकारको शोषण हुन्छ है चाहिँ के भन्छ यो हाम्रो रोजगारदाताबाट भन्ने कुरा हुन्थ्यो भने अहिले चाहिँ यस्तो नेरेटिभ भनिसकेको छ। होला एउटा दुईवटा केसमा फेरि जिरो छ भन्न पनि भन्दिनँ, तर एउटा दुईवटा केसले लिएर तपाईँको 100%ले त सामान्यकरण त गर्न सकिँदैन नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ यस्ता जुन प्रकारको जुन काममा जाने महिलाहरूलाई विदेशमा जानु भन्न पनि एउटा भन्छौँ नि हामीले पेसाको सम्मान होइन, र पेसाको पहिचान र त्यो पेसाले मर्यादित र व्यवस्थित बनाउने कुराहरूमा ठुलो धक्का चाहिँ पुग्छ होइन। कुनै सबै महिला काम गर्ने जाने क्रममा विशेष गरी त्यो खाडी मुलुक मलेसिया लगायतको अथवा त्यस्तो ठाउँमा गयो भने यो महिला त अब होइन भनौँ न एकदमै नराम्रो छवि लिने भएको कारणले अब तपाईँ हामी हेर्छौँ नि समाजमा कतिजनाले कहिले पनि तपाईँले अहिलेसम्म, मैले त अहिलेसम्म पाएको छैन, म यो क्षेत्रमा काम गरेको 2 दशक बढी भइसक्यो होइन। कसैले पनि मेरो चाहिँ फलाना चाहिँ खाडी मुलुकमा छ भन्ने कहिले भन्दैन, विदेश बाहिर छ भन्नुहुन्छ। तर कुन कहाँ कुन ठाउँमा भन्दाखेरि एकदमै गाह्रो मानी मानी चाहिँ खाडी मुलुकको कुनै भन्नुहुन्छ होइन। तर युके अमेरिका छ भने तपाईँले सोध्नै पर्दैन, मेरो फलाना त युएसमा छ नि, मेरो फलाना त युरोपमा छ नि भन्ने कुरा। सो त्यो भनेको एउटा चाहिँ डिस्क्रिमिनेसन पनि लाग्छ मलाई होइन।
त्यो विभेद चाहिँ किन भएको हो?
एउटा त मलाई लाग्छ त्यहाँ उनीहरूले भोग्ने र उस समस्याले पनि हो, र एउटा चाहिँ हाम्रो न्यारेटिभ कसरी बनाइएको छ त्यसमा चाहिँ कतिपय सोसल मिडियाको हात होइन अथवा हाम्रो त्यस्तो पनि हो। सो मिडियाको हात पनि अब हुन त अहिले मिडियाको कस्तो छ भने अब कतिपय अब हाम्रो साइबर सम्बन्धी अपराध कानुनको पनि एकदम अभावै छ। फेरि अब पहिला के प्रोफेसनल मिडियाहरू त केही कोड अफ कन्डक्ट चाहिँ फलो गर्छन्, तर अहिले त हात हातमा मिडिया जस्तो आइसकेको छ, जुन कि एउटा शक्ति त हो, तर यसले मिसयुज गर्यो भने त त्यो त फेरि एकदमै त्यसको त दुरुपयोग पनि गर्ने सम्भावना त्यतिकै देखिरहेको छौँ नि त। अनि कसैले बिना कुनै जानकारी, बिना कुनै कोड अफ कन्डक्ट, बिना कुनै उसको चाहिँ कसैको पनि चरित्र हत्या अथवा कोही पनि गर्न सक्छ भने रेगुलेसन गर्न नसकेको अवस्था हाम्रोमा एउटा छँदैछ। र त्यसले गर्दाखेरि एउटा चाहिँ त्यो महिलाहरू जुन प्रकारको छ उहाँले चाहिँ भन्न नै उहाँको छवि नै यस प्रकारको प्रस्तुत गरेको छ। र उहाँ एउटा त आफू घरबाट निस्कने त्यति सजिलो छैन, निस्केर पनि उहाँले फेरि समाजमा ओपन भएर भन्न सक्ने अवस्था छैन। र उहाँ उता गइ पनि हाल्यो भने राम्रो काम छ भने पनि कहिले पनि हामी त्यस्तो अलिकति भनौँ न जो महिलाहरू एउटा उहाँले जान्ने स्किल प्रायः हो, किनकि हामीले अझै पनि हाम्रो त लैङ्गिक विभेद, लैङ्गिक हिंसाको अवस्था त नेपालमा त्यतिकै छ नि। हामीले धेरै तपाईँले हेर्नुभयो भने अब अथवा लैङ्गिक हिंसा र सामाजिक विभेद र सामाजिक हिंसा पनि मैले भन्छु, जसो कि यहीँको कार्यथलो कति सुरक्षित छ त होइन। अब जसो कि यहाँ पनि इन्फर्मल सेक्टरमा मनोरञ्जन क्षेत्रमा काम गर्ने महिला अथवा घरेलु हिंसा भोगिरहेको महिलाले अथवा इन्फर्मल सेक्टरमा यहाँ मैले 10,000 मुस्किलले कमाउँछु भने यहाँ पनि त मेरो वर्क प्लेस, मेरो कार्यथलो त सुरक्षित छैन नि त। यहीँ मैले हिंसा भोगिरहेको छु भने मैले बरु विदेशमा गएर 50,000 कमाउँछु होइन। आखिर मेरो भोगाइ त त्यही हो, कमसेकम मैले त्यो 50,000ले मेरो बालबच्चा त पढाउन सक्छु होइन, मेरो परिवार त पाल्न सक्छु भन्ने चाहिँ कतिजना हामीले जुन उहाँसँग इन्टरेक्ट गर्दाखेरि पनि त्यसरी भन्नुभएको छ। किन यहाँ पनि दुःखै छ, उता पनि दुःखै छ, किनकि हाम्रो त न्यूनतम ज्याला पनि पाउने अवस्था छैन नि त यहाँ इन्फर्मल सेक्टरमा। अझै मनोरञ्जन क्षेत्र लगायतकोमा त झन् भयावह अवस्था छ, शोषणको दोहोरो तेह्रो मार छ। त्यसले गर्दाखेरि एउटा त्यो प्रकारले उहाँहरू जानको लागि पनि हो, त्यो इन्भाइरोमेन्टको रुट कजेसहरू चाहिँ छन्। अब यहाँ अर्को चाहिँ रोजगारीको कुरा छ होइन। अब रोजगारी हाम्रो इन्टरनल रोजगारी कति छ त भन्न त भनिन्छ नि आन्तरिकले रोजगारले प्रवर्धन गरौँ, तर त्यो हिसाबको एक्सन प्लान हाम्रो छ कि छैन होइन भन्ने कुरा चाहिँ हो। एक्सन प्लान त बनाइन्छ, बनाए तापनि त्यो चाहिँ त्यो व्यक्तिले कतिको व्यवहारिक हुन्छ त भन्ने कुरा। जस्तो कि अहिले हामीले रिइन्टिग्रेसन पोलिसी नै आएको छ नि होइन, वैदेशिक रोजगार उसले निकालेको छ, तर त्यसको पनि हामीले एनालाइसिस गर्दाखेरि खासै जेन्डर फ्रेन्डली चाहिँ पाएनौँ त्यो पनि होइन। महिलालाई लक्षित गरेर त्यस्ता रिइन्टिग्रेसनको प्रोग्राम कति छन् कि कोही पनि महिला मलाई लाग्छ खुसीसँग आफ्नो परिवार छोडेर चाहिँ जाँदैन, चाहँदैन कि आफ्नो बालबालिक बच्चा, आफ्नो परिवार, आफ्ना माइती लगायत सबैसँग त माया मोह त हुन्छ नि त होइन। उसले केही न केही सेक्रिफाइस गरेरै ऊ चाहिँ जान्छ। सो कोही पनि अब के कारणले गइहाल्यो भने पनि फेरि पुनः जान बाध्यात्मक रूपमा स्वैच्छिक रूपमा चाहिँ हामीले फेरि उसलाई बन्देज पनि गर्नुहुन्न, किनकि हामीले राइट टु मोबिलिटी, हिलडुलको स्वतन्त्रताको पनि हामी चाहिँ लाई सम्मान गर्नुपर्छ होइन। तर त्यो सुरक्षित होस् भन्ने हाम्रो उद्देश्य चाहिँ रहन्छ। र तर बाध्यात्मक रूपमा फेरि पुनः पुनः ऊ चाहिँ त्यो जोखिमपूर्ण अवस्थामा जानको लागि बाध्य नहोस् भन्ने हिसाबले उसले रिइन्टिग्रेसन यदि हामीले प्रभावकारी रिइन्टिग्रेसन गरायौँ भने त ऊ त जाँदैन नि त, किनकि के स्किल सिकेर आएको हुन्छ बाहिरबाट, केही न केही त सिकेर आएको हुन्छ। तर अघि मैले भने जस्तो जुन पुनर्स्थापना नीति छ होइन, त्यो के अरे निर्देशिका छ, त्यो पनि खासै वुमेन फ्रेन्डली नपाएको प्रारम्भिक निष्कर्ष पनि हामीले निकालेको थियौँ। अब यो इम्प्लिमेन्टेसन हुँदाखेरि कार्यविधि गर्ने टाइममा उसले चाहिँ केही बनाउन सकियो भने होइन चाहिँ त्यो अर्को कुरा हो, तर त्यो खासै त्यसको पनि चाहिँ जेन्डर फ्रेन्डली चाहिँ नरहेको व्यवस्थाहरू भन्ने कुरा चाहिँ आएको थियो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कार्यक्रम देश परदेशमा आज हामीले वैदेशिक रोजगारीमा रहेका महिला र उनीहरूले भोगिरहेका चुनौतीहरूको समाधानबारे महिला तथा बालबालिका बेचबिखन विरूद्ध सहकर्मी समूह एट्विन नेपालकी कार्यकारी निर्देशक बेनुमाया गुरुङसँग कुराकानी गरिरहेका छौं।
सीधा कुरा, प्रश्न विचार।
Ujyalo radio network.
उज्यालो रेडियो नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देश परदेश। यो कार्यक्रम देशैभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेको बेलामा उज्यालोअनलाइन.com बाट सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। हामी कार्यक्रम देश परदेशमा छौं र आज हामीले वैदेशिक रोजगारीमा रहेका महिला र उनीहरूले भोगिरहेका चुनौतीहरूको समाधानबारे महिला तथा बालबालिका बेचबिखन विरूद्ध सहकर्मी समूह एट्विन नेपालकी कार्यकारी निर्देशक बेनुमाया गुरुङसँग कुराकानी गरिरहेका छौं। वैदेशिक रोजगारीमा रहेका महिला श्रमिकका लागि सरकारले बनाएको नीतिबारे अब उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्छ।
अब कहिले कहिले भन्छ नि फलामले फलामले काट्छ भन्ने उखानै छ नि हामीसँग होइन। त्यसै प्रकारले जुन सबभन्दा पहिला नेरेटिभ चेन्ज गर्नको लागि मैले त मिडियाकै महत्त्वपूर्ण भूमिका देख्छु कि होइन। यदि कुनै मिडिया भनेको अब तपाईँको अब मैले भने अब अलिकति व्यावसायिक मिडिया त केही अब कोड अफ कन्डक्टले बाँधेका हुन्छन्, प्रेस काउन्सिल विरुद्ध उहाँको राख्न सक्ने एउटा यदि कुनै कसै चित्त बुझेन भन्ने छ भने, तर जुन यो सोसल मिडियाहरू अथवा युट्युब लगायत होइन, फेसबुक, इन्स्टाग्राम के केमा टिकटक लगायतको छ भने त्यो कुराहरूलाई आउने नेगेटिभ कुराले पोजिटिभ कुराले चाहिँ पोजिटिभ, किनकि फेरि सबै सोसल मिडिया नेगेटिभ पनि भन्न खोजेको होइन मैले। सो नेगेटिभ कुराले हामी धेरै पोजिटिभ कुरा गऱ्यौँ भने त्यसले चाहिँ छोप्न सक्छ होइन, अथवा त्यसले गर्न सक्छन् भने त्यसको लागि एउटा अभियान जस्तै आवश्यक छ। त्यो चाहिँ लोकल लेभलदेखि लिएर फेडरल लेभलदेखि चाहिँ जरुरी छ। र दोस्रो कुरा चाहिँ हामीले चाहिँ अब अहिले पनि हामी भन्छौँ नि त सबै +2 पछि सबै विदेश गए भन्ने कुरा होला, 10% चाहिँ एकदम रहरले पनि गए होलान्। तर मैले अहिले कति कति युथलाई देख्छु कि मास्टर गरिसकेका छन् होइन, एउटा 20,000को जागिर पाउन गाह्रो छ कि, त्यो पनि तपाईँको के भन्छौँ सोर्स फोर्स चाहिने कि होइन। अनि अब कतिपय कुराहरू चाहिँ त्यो उनीहरूले चाहिँ अब 20-25 हजारको मुस्किलले जागिर पाउँछन् भने होइन, त्यो चाहिँ कसरी त्यो युथ टिक्छ त नेपालभित्र भन्ने कुरा चाहिँ छ। त्यसले गर्दाखेरि अब कारण त धेरै छन्। त्यो हाम्रो एउटा शिक्षा बेला बेलामा शिक्षाको क्षेत्रमा पनि बहस हुँदाखेरि हाम्रो को एजुकेसनमै रिथिङ्क गर्ने, सिस्टममै रिथिङ्क गर्ने अवस्था आएको छ। यत्रो शिक्षाको आन्दोलन भएको थियो होइन, कतिपय कुरा एकदम हाइलाइट पनि भए होइन, यो कति पर्सेन्ट एसएलसी पास हुन्छन्देखिको कुराहरू पनि आए होइन। त्यो पनि एउटा चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट अथवा हामीले सार्वजनिक शिक्षाकोमा एउटा क्वेसन चिन्ह उठाउने कुरा छ। त्यो भनेको फेरि शिक्षकलाई मात्र पनि म भन्दिनँ, शिक्षकको पनि महत्त्वपूर्ण रोल छ मेरो व्यक्तिगत विचार भन्दाखेरि। तर त्यो सँगसँगै त्यो स्कुलको इन्फ्रास्ट्रक्चर, त्यसमा दिने बजेट, त्यसमा दिने सेवा सुविधा, त्यो इन्भाइरोमेन्ट लगायतको इन्भाइरोमेन्ट भनेको त्यो फेरि स्टुडेन्टहरूले दिने काउन्सिलिङ लगायतको, उसको प्यारेन्ट्सले दिने काउन्सिलिङ, किनकि फेरि प्यारेन्ट्स पनि एकदम अभिन्न अङ्ग लगायतको त्यो जुन हामीले एउटा भन्छ नि शिक्षालाई नै कसरी प्रभावकारी बनाउने, सो त्यो चाहिँ टिचर शिक्षकको माथि पनि छ, विद्यार्थीको भूमिका पनि हुन्छ, अभिभावकको भूमिकाले हामीले कसरी प्रभावकारी बनाउने, पाठ्यक्रमले कसरी व्यवहारिक बनाउने। अब के भनिरहेछौँ अहिले मास्टरको हजारौँको सङ्ख्यामा त निस्किरहेछ नि त, हाम्रो विभिन्न कतिवटा नेपालमा युनिभर्सिटी भइसकेका छन्, परदेशै पछि खुलिरहेछन् यो युनिभर्सिटी। त्यसबाट उत्पादन हुने जुन हाम्रो चाहिँ एभ्री इयर जुन मास्टर्स ब्याचलर्स गरेको जनशक्तिहरू आइरहेको छन् कि उनीहरूको जुन शिक्षाले रियलमा उनीहरूको जीवन उपयोगी छ त होइन, उनीहरूको भोलि लाइभलीहुडले सपोर्ट गर्नेछ। सो भने त्यो पाठ्यक्रमदेखि लिएर अनि त्यो विद्यालयहरूको पुनर्संरचना not only human रिसोर्सको हिसाबले, के अरे मानव स्रोतको हिसाबले होइन कि भौतिक रूपमा पनि होइन। किनकि हामीले यसरी के सुन्थ्यौँ त, बालिकाले टोयलेटै छैन हुन्थेन, त्यो कारण मेन्सुरेसन नगर्दाखेरि हुँदाखेरि बालिकाहरू स्कुलै जान्थेनन्। अब नभएपछि उनीहरूको कति सेसन छुट्थ्यो, छुटेपछि उनीहरू फेल हुन्थे, फेल भएपछि उनीहरूको जुन मन मर्थ्यो नि त, किनकि सधैँ टिचरको गाली खानुपर्ने छ, होमवर्क गरेन फेल भयो भनेर, अनि ड्रप आउट हुने ठुलो भनेको यो त के भन्छ एक कुरोदेखि अर्को कुरासँग लिङ्क हुन्छ भन्ने कुरा। त्यो शिक्षाको कुराहरू होला, हामीले नेपालमै रोजगारी दिनेको अवसर चाहिँ खडा गर्नु पर्यो, विदेश नजाऊ भनेर मात्र भएन कि होइन। हामी सङ्घ संस्थाहरू, हाम्रो एटविनको पनि 45वटा सङ्घ संस्था हुनुहुन्छ, उहाँहरू कम्युनिटीमा काम गर्दाखेरि पनि उहाँले नै उल्टो समुदायले के भन्छ भने कि त्यसो भए हामीले किन रोक्छ त विदेश जान, कि तिमीहरूले हामीले त्यसो भए जागिर दिन सक्छौ त, कि हामी भोके मर्ने त भन्ने टाइपको पनि क्वेसन हुन्छ होइन। सो एउटा शिक्षा स्वास्थ्य हामीले होइन लगायतको जुन एकदम आधारभूत अवस्था पनि आवश्यकता पनि पुरा गर्न अवस्था छैन भने त्यो चाहिँ त्यो व्यक्तिले फेरि अब के भन्छ हामीले यसले पुसिङ फ्याक्टर भन्छ नि त होइन, उसको वैदेशिक रोजगारमा चाहिँ धकेल्ने तत्त्वको रूपमा काम गरिरहेको हुन्छ। अब जो चाहिँ अब राम्रै अवस्थाको छन्, शिक्षित छन् होइन, अलि राम्रो लिङ्केज छ, आर्थिक अवस्था पनि राम्रो छ, उनीहरू चाहिँ सुरक्षित रूपमा पनि जान्छन्। उनीहरूको लागि हामीले धेरै टेन्सन लिनु पनि परेन, राज्यले पनि लिनु परेन, खालि के उहाँहरूको डेटा चाहिँ राखिदिनु पर्यो।
यसमा विभिन्न सङ्घ संस्थाहरूले कसरी काम गरिरहेका छन्?
हाम्रो चाहिँ कन्सर्न कहाँ छ भने जो चाहिँ बाध्यतावश होइन, किनकि यहाँ अप्सन नभएर, यहाँ विकल्प नभएर बाध्यतावश चाहिँ बाहिर विदेश जानको लागि बाध्य छन् र जो चाहिँ आफ्नो विभिन्न अवस्थाले, त्यो चाहिँ शैक्षिक अवस्था न्यून भएको कारणले, आर्थिक अवस्था भएको कारणले, जानकारी नभएको कारणले जाने व्यक्ति जो चाहिँ जोखिमको उच्च जोखिममा छन् भनौँ न, जोखिमपूर्ण तरिकाबाट जानको लागि बाध्य छन्, अथवा कोही एजेन्टहरूले त्यस्तै व्यक्तिले त ताकिरहेको हुन्छ कि कुन चाहिँ व्यक्ति बढी जोखिममा छन्। कुनै अब हामीले कति देखाएको छौँ श्रीमानसँग छुट्टिएकाहरू, श्रीमानको मृत्यु भएकाहरू, धेरै बालबालिका गरिब अवस्थामा भएकोहरू, धेरै बालबालिका के अरे सन्तान भएकोहरूलाई नै उनीहरूले टार्गेट गरिरहेको हुन्छ कि, अथवा बेरोजगार भएको व्यक्तिहरू के ऊ त कहाँ के गरौँ कसो गरौँ भन्ने खुट्टा उचालिरहेको हुन्छ नि त। अनि उनीहरू त इजिली नै तपाईँको चाहिँ ले आज एक कमाइ छैन, तिमी 50,000 कमाउँछौ, 1 लाख कमाउँछौ भने को हाम फालेर जान्दैन त। उनीहरूले त त्यही कुरा एकदम हाई भनौँ न आवश्यकता भइरहेको हुन्छ भन्ने कुराले चाहिँ उनीहरूले सजिलोसँग बनाउँछ। हाम्रो कन्सर्नको विषयवस्तु चाहिँ त्यो व्यक्ति हो जो चाहिँ उच्च जोखिममा हुन्छन्, जसलाई सजिलोसँग फसाएर होइन विभिन्न प्रकारले प्रलोभनमा पारेर होइन, अथवा चाहिँ उहाँको जोखिमपूर्ण अवस्थाको फाइदा उठाएर अथवा प्रलोभनमा पारेर अथवा चाहिँ तपाईँको धोका होइन दिएर एउटा कामको लागि अर्को कामलाई भनेर मिसइन्फो गलत सूचना दिएर सही सूचना नदिएर चाहिँ यो वैदेशिक रोजगारमा नलगुन् भन्ने कुरा हो। किनकि त्यसै व्यक्तिहरू फेरि धेरै जोखिममा पर्ने उच्च सम्भावना हुन्छ र अर्को सम्भावना फेरि के हुँदो रहेछ, हामीले जसो कि वैदेशिक रोजगारमा प्री ओरिएन्टेसन होइन, ड्युरिङ र पोस्ट भन्छौँ। अब उता गइसकेपछि पनि जसको अब राम्रो भयो भने त राम्रो भइहाल्यो, तर यदि कसैले त्यो शोषण भयो, बेचबिखन भयो, ठगी भयो भने अर्को चाहिँ समस्या के आउन सक्छ भने ऊ त डकुमेन्टेड होइन नि त, त्यसले गर्दाखेरि उसले त त्यसको विरुद्धमा आफ्नो अधिकार पाउने, न्याय पाउने पनि अधिकारबाट वञ्चित हुन्छ। किनकि त्यो थाहा छ दलालले पनि ऊ चाहिँ यस्तो गर्न सक्दैन है, न्यायको लागि माग गर्न सक्दैन, because ऊ आफू नै अनडकुमेन्टेड भएर गएपछि ऊ चाहिँ आफै यसो पन्जामा भनौँ न, त्यो आफै नै यस्तो प्रकारको चक्रव्यूहमा परिसकेको छ कि भोलि चाहिँ उसको रोजगारदाताबाट अथवा सहकर्मीबाट अथवा त्यहीँ भएको नागरिकबाट के शोषण भयो भने, ठगी भयो भने, बेचबिखन भयो भने, अथवा हामीले देखिरहेको छौँ नि रेप पनि भइरहेको छ, अनि रेपलेबाट कति सन्तान पनि होइन बिना के अरे नस्वीकारेका सन्तानहरू पनि जन्मिरहेको छ, जो ठुलो समस्याको रूपमा आइरहेको छ नि महिलाको केसमा त होइन, उसको त्यो सन्तानको कसले अब नागरिकता नपाउने, जन्मदाता नहुने, सो त्यो भएको कारणले ऊ चाहिँ त्यो केसमा चाहिँ ऊ आफै पनि ऊ गर्न सक्दैन, के भन्छ, ऊ जान सक्दैन है भन्ने कुरा ऊ चाहिँ ढुक्क छ कि। त्यसले गर्दा पनि उसको चाहिँ के भने बढिरहेको छ, आत्मबल बढिरहेको छ कि एजेन्टको। त्यो घेरा चाहिँ तोड्न नसकेपछि त 10 जनाको लागि मात्रै त क्षतिपूर्तिको 10, 5, 10 के अरे 50,000 1 लाख होला, तर त्यो ग्याङले अथवा त्यो जुन भनौँ न त्यो गिरोहले त्यसको त पठाउने काम त कन्टिन्यू चलिरहेको छ नि त, उसको त व्यापार त कन्टिन्यू चलिरहेको छ नि। सो हामीले अहिले पनि भन्छौँ जस्तो कि हामीले पालेर्मो प्रोटोकल ट्राफिकिङको केसमा अनुमोदन गरिसकेको अवस्थामा सङ्गठित अपराध के अरे यो अपराधको महासन्धि अन्तर्गत एउटा जुन पालेर्मो प्रोटोकल नेपाल सरकारले 2020 मा अनुमोदन गरिसकेको कारणले बेचबिखनको लागि हुने सङ्गठित अपराधीहरूले केही कारवाही गर्ने ढोका खुलेको छ। तर अझै पनि हाम्रो सरकारले माइग्रेन्ट वर्करको हुने समग्लिङको जो आलेख छ त्यो अनुमोदन गरेको छैन कि होइन। जसले गर्दाखेरि हामीले यो भुटानको तस्करीको कुरा हेऱ्यौँ कि फेरि पनि तस्करी र ट्राफिकिङ फरक कुरा हो तर अन्तर सम्बन्धित हो होइन। तर हाम्रो जुन के अरे यो सङ्गठित अपराध विरुद्धको महासन्धि जुन छ युएनको, त्यस अन्तर्गतको 3टा आलेखमध्ये ट्राफिकिङको नेपाल सरकारले अनुमोदन गरिसक्यो। त्यसले गर्दा सङ्गठित गिरोह विरुद्ध पनि कारवाही गर्ने बाटो खुल्यो। तर यो अप्रवासीहरूको चाहिँ जुन हुने तस्करीको जुन आलेख छ त्यो अनुमोदन गरिसकेको छैन कि नेपाल सरकारले। त्यो गर्यो भने पनि त्यो गिरोहहरूले पनि कानुनको दायरामा ल्याउन हुन्छ। म जहिले पनि त्यही भन्छु। र प्रायः जसो हाम्रो फेरि हामीले यो कानुन यो के यो ब्युरोहरू अथवा अरू प्रहरीसँग अथवा यो सुरक्षा निकायसँग पनि अथवा काम यो न्यायिक सम्पादन गर्ने न्यायिक निकायसँग पनि कुरा गर्दाखेरि प्रायः जसो एउटा कमन कुरा के देखिन्छ कि कुनै पनि व्यक्तिको नाम पटक पटक आउँछ कि। सो त्यही सूत्रले पत्ता लगाएर त्यो हामीले त्यो जुन गिरोहले हामी किन त्यो ब्रेक गर्न सक्दैनौँ त भन्ने कुरा हो कि। अहिले रिसेन्टली कति केस आइरहेको छन् तस्करीका पनि, नेपालको बाट अपराधी अभियुक्त भनिएका व्यक्तिहरू इन्डियामा लुकेको भने पनि हामीले सुन्यौँ होइन। तर हामीसँग त्यसो सुपुर्दगी सन्दगी नभएको कारणले के हुन्छ त, उनीहरू उता गएर होइन कि हामी बोर्डरबाट समातेको भनेर पनि समाचार आइरहेको अवस्था छ। अस्ति भर्खर पनि हामीले जसो कि यहाँ नेपालबाट पनि केही विदेशी व्यक्तिहरूले समातेर समातेको थियो तर फर्काइयो भन्ने कुरा। सो त्यसको लागि एउटा चाहिँ हाम्रो एमओयुहरू हुनु जरुरी छ कि, किनकि यो अपराध गर्ने यहाँ लुक्ने अर्को हुन त अहिलेको जस्तो ट्राफिकिङ को कानुनमा त यो केही प्रोभिजन अहिले राम्रो राखेको छ। त्यसमा चाहिँ यदि कुनै विदेशमा बसे नेपाली कुनै विदेशमा पनि छ भने अपराधी गरेको अथवा विदेशी छ भने उसले पनि नेपाल कानुन अनुसार हुने चाहिँ भनेको छ। तर यस्तो चाहिँ वैदेशिक रोजगारमा त्यो व्यक्तिहरूले कसरी समातेर कारवाही गर्ने, उनीहरूबाट कसरी जरिवाना र क्षतिपूर्ति बनाउने, किनकि यसको वैदेशिक रोजगार त नामै वैदेशिक रोजगार भएपछि यहाँका मात्रै एजेन्ट त वान अफ the part मात्रै हो होइन। तपाईँको त को चाहिँ अब छिमेकी देशमा बसेको छ, को चाहिँ युरोपमा बसेको छ, त्यो त लिङ्क हो नि त होइन। सो त्यो लिङ्क नतोडेसम्म यहाँको मात्र समातेर गरे पनि त्यहाँ अब तपाईँको मेन जुन अर्को विदेशमा बसेकोले त फेरि अर्को एजेन्ट रिक्रुट गर्छ नि त फसाउनको लागि। त्यसो कारणले त्यो ट्राफिकिङ र वैदेशिक रोजगारको बिचमा तारतम्यता र पालेर्मो प्रोटोकल अनुसार वैदेशिक रोजगार ऐनमा हुने तारतम्यता, जसले गर्दाखेरि उसले चाहिँ के कुरा गर्छ भने खालि कानुनी कारवाहीको कुरा मात्र होइन कि पीडितको संरक्षणको कुरा पनि गर्छ।
यस सम्बन्धमा कामकै दौरानमा तपाईँले देख्नुभएका केसहरू पनि होलान्।
एकजना बालिकालाई चाहिँ दुई पटक जन्म दर्ता बनाइयो है। एउटा चाहिँ उसको रियल एज जुन रियल जन्म दर्ता थियो त्यो अनुसार ऊ नाबालिग थिए। फेरि उसलाई चाहिँ अब एउटा चाइनिजसँग बिहा गर्नको लागि उसको चाहिँ उमेर बढाएर फेरि अर्को जन्म दर्ता गरियो त्यही पालिकाबाट। अनि त्यसपछि उसले ललाई फकाई। अब त्यो त नाबालिग हो नि त, त्यो 18 वर्ष मुनिको त हाम्रो त नाबालिग भएपछि उसले अब भनौँ न ऊ चाहिँ फेरि कस्तो रहेछ, ऊ चाहिँ के भन्छ पारिवारिक विखण्डन भएको बालिका रहेछ होइन। उसको आमा बाउ अरूसँग होइन गइसकेको अवस्था। अनि यो सिन्धुपाल्चोकै केस हो। अनि त्यो बालिकाले आफूभन्दा मुनिको दुईवटा बालबालिकालाई आफ्नो दिदी भाइ बहिनीले पाल्नुपर्ने बाध्यता। सबभन्दा जेठी छोरी अब आमा पनि छैन बाउ पनि छैन। अब अलिअलि त्यो पालिकाले के राहत सामग्री दिइरहेको छ, त्यो राहत सामग्री अनुसार उसको सक्कली परिचय पत्र जन्मदर्ता अनुसार ऊ नाबालिगै छन् भनेर त्यो पालिकाले नै उसलाई त्यसकै आधारमा राहत पनि दिएको अवस्थाले फेरि त्यही पालिकाले उसलाई अर्को जन्मदर्ता बनाएर बालिग भन्ने ठहर गर्छ हेर्नुहोस् है। अनि उसले ललाई फकाई अब चाइनिजसँग बिहा गर्ने, अब उसले त अब तिमीले कमाउनु पाउँछ, आफ्नो भाइ बहिनी पनि हेर्न पाउँछ, अब के के प्रलोभन दिएर उसलाई त्यसरी डकुमेन्ट, अब उसले त के थाहा के एउटा 16 वर्षको गाउँमा बस्ने भनौँ न ले अरू त के मतलब, उसले जे जे भन्यो उसले त्यहाँ अब गर्ने नै भयो। अनि पछि चाहिँ त्यही समुदायमा केही एनजिओजहरूको सक्रियतामा अब यो चाहिँ उसलाई चाहिँ अब नाबालिकाले बालिग बनाएर चाइनिजको त अब धेरै हल्ला त योभन्दा अगाडि पनि धेरै केस आइसकेको अवस्था भएको कारणले हामी सङ्घ संस्थाले पनि यसको अवेरनेस पनि गरिरहेको कारणले बिहा त गर्न नराम्रो होइन ग्लोबलाइजेसनको जमानामा, तर इच्छापूर्ण बिना छलकपट बिना कुनै धोकाधडीको होइन, यो मान्छे यस्तो छ भनेर फोटो चाहिँ राम्रो देखाउने तर उता गएपछि अपाङ्गसँग बिहा गर्ने त त्यो त धोका भयो नि त होइन। जबरजस्ती गर्नु भएन, नाबालिकासँग त झन् कानुनी अपराधी भयो। र त्यसो गरेर थाहा भएपछि उहाँहरूले चाहिँ केही प्रहरीकै पहलमा त्यो बालिकाले रेस्क्यु पनि गरियो होइन। अनि त्यो चाइनिजले पनि समातियो। तर अब यहाँ यति ठुलो त्यो भनौँ न विदेशी इङ्गेज हुन बित्तिकै अर्को पावर पनि लागिहाल्छ हेर्नुहोस् होइन, अर्को त्यो कुरा भइहाल्छ। अब हरेक कुरामा पछि चाहिँ त्यही बालिकालाई फेरि किर्ते गरेको उसमा चाहिँ जेल सजाय सुनाइयो कि। सो यो भनेको चाहिँ रिभिक्टिमाइज भन्छौँ कि होइन। अब त्यो भएको कारणले यो पालेर्मो प्रोटोकलले के भन्छ, रिभिक्टिमाइज नगर, त्यो साँच्चै मान्छे जुन डकुमेन्ट बनाएको प्रोसेस is important होइन, भन्छ कि माध्यम इज चाहिँ महत्त्वपूर्ण छ। 18 वर्षको मुनिकोलाई त माध्यम प्रयोग नभए पनि ऊ चाहिँ ट्राफिकिङमै भन्छ, ललाई फकाई होइन, धम्काई डराई उसको जुन उसको त्यो माध्यम प्रयोग नभए तापनि ऊ ट्राफिकिङ अथवा उसमै जान्छ। तर एडल्टको केसमा चाहिँ के कसरी उसले त्यसमा ल्याइयो त, उस भिक्टिम हो कि त्यो चाहिँ अपराधी हो भन्ने कुरा चाहिँ राम्रोसँग हेरेर चाहिँ मात्रै यदि ऊ चाहिँ भिक्टिम हो भने उसलाई रिभिक्टिमाइज नगर, उसले संरक्षण गर भनेर पालेर्मो प्रोटोकलहरूले भन्छ भने सो त्यो कुरामा चाहिँ हामीले अझै पनि यस्तो अवस्था चाहिँ हाल सरेको मैले यो केस सेयर गरेँ। त्यसले गर्दाखेरि जुन रिभिक्टिमाइज जुन यो हाम्रो वैदेशिक रोजगारमा पनि हामीले धेरै देख्छौँ होइन। भिजिट भिसा भनेको त त्यो उसले के थाहा, सबै उसको ब्रेन वास गरेर पठाएको हुन्छ कि, इभन उसले त एनजिओ उसको पनि कुरा सुन्दैन होइन। अझै के पनि भन्छ, ए हामी कमाउन जान लाग्यो त्यही भएर होला केही केही कुरा मैले भन्छु 100% नहोला 10% होला जो चाहिँ यहाँ म सबै सुसूचित छु but still I want to go भनेर फेरि पनि म जानु चाहन्छु भने त उसको हामीले पनि के भन्छौँ, हामीले त सुसूचित गर्ने हो, उसले अवेर गर्ने हो। फेरि पनि ऊ एडल्ट छ भने ऊ डिसिजन लिन चाहन्छ भने ऊ जोखिम लिन्छ भने उसबाट आउने भोग्ने कुरा त उसले त फेरि भोग्ने छै, तर ऊ चाहिँ आफ्नो पुरै सचेत अवस्था मानसिक अवस्थामा म तयार छु, किनकि उसको अहिलेको अवस्था हुनसक्छ त्योभन्दा पनि चाहिँ जोखिमपूर्ण भएको कारणले उसको त्यो चोइस हुनसक्छ कि बाध्यात्मक चोइस पनि भन्छौँ हामीले। तर होइन अब अरू तरिकाले चाहिँ यदि बाध्यात्मक रूपमा चाहिँ गरिन्छ भने त्यो कुराले हामीले कसरी चाहिँ उसलाई चाहिँ रिभिक्टिमाइज गर्नु होइन। त्यसले गर्दाखेरि एउटा वैदेशिक रोजगारमा मैले भने नि यो उहाँहरूको आफन्तहरू युज गर्ने, अरू कुराहरू युज गर्ने, जसले गर्दाखेरि उहाँहरू यदि समस्यामा पऱ्यो भने पनि एकदम लेस रिपोर्टिङ हुन्छ। अनि त्यसको फाइदा फेरि त्यो जुन ऱ्याकेट हुन्छ नि यो पठाउने, त्यो उनीहरू बेनिफिट हुन्छ, किनकि जतिले पठाए पनि जे समस्या भए पनि उसले त असर भएन नि त।
अनि कहाँ तपाईँले मूल बन्द रोक्नु भएन भने त्यो टुप्पामा मात्र लाई, टुप्पा भनेको त्यो चाहिँ दुई चारवटा भिक्टिमलाई मात्रै त्यो गरेर मात्र त हुँदैन नि त, भिक्टिमको प्रोटेक्सन पनि जरुरी छ। तर मलाई चाहिँ के लाग्छ, यो जुन हामीले irregular, orderly and safe migration भन्छौँ नि होइन, यो GCM को जुन एउटा महत्त्वपूर्ण एजेन्डा पनि छ, त्यो गर्नका लागि त बहुपक्षीय रूपमा काम गर्न चाहिँ जरुरी छ होइन, एक पक्षीय मात्रले चाहिँ हुँदैन। सो अघि तपाईँले सुरुमा पनि भन्नुभएको थियो, त्यसको लागि सबभन्दा चाहिँ जिम्मेवार त राज्य नै हुनुपर्छ, राज्यको तिनटै तह। फेरि कहिले कहिले अहिले त सङ्घले पनि त्यति पहिला जस्तोको हाम्रो संरचना जुन अहिले छ सङ्घले मात्र पनि गर्न सक्दैन होइन, किनकि यदि इच्छा छ भने पहिला त लोकल लेभलले स्रोत छैन भन्थ्यो, अहिले त उसले त फेडरलको हरेक कुरामा स्रोत हेर्नुपर्छ भन्ने त छैन नि त।
यसको व्यवस्थापनको लागि चाहिँ के गर्न सकिन्छ?
जो चाहिँ साँच्चैमा त्यो आएको व्यक्तिलाई आवश्यकता भएको हो त्यस्तो त्यस्तोहरू गर्ने हो कि। र अर्को मैले भने जस्तो सिड मनीको कुरा उनीहरूको इच्छा अनुसार ट्रेडिसनल मात्र नभएर उहाँको त्यो क्षेत्रमा कहाँ के बजार छ त्यस्तो टाइपको चाहिँ लाइभलीहुडको। त्यो कारणले हामीले अस्ति पनि एउटा कार्यक्रम गर्थ्यौँ, लाइभली इफेक्ट प्रभावकारी जीविकोपार्जन भन्ने कुरा के, किनकि धेरै फेलियर भएको पनि सङ्घ संस्था होस् या सरकार होस् यसमा यो विषयमै फेलियर भइ हुन्छन् कि, त किन त वाइ भन्ने कुरा त्यो पनि रिभ्यू गर्नुपर्छ बेला बेलामा। अब फेरि ब्युटी अब कतिपय तालिम दियो, अब मसिन छैन भने उसको त त्यो बिर्सिन्छ नि त, त्यो ट्रेनिङ लिएको पनि बिर्सिन्छ। सो अलिकति कम्प्रिहेन्सिभ त्यो फेरि मैले भनेको त्यस्तो त्यस्तो लाइभलीहुडको अप्सनमा अलिकति इनोभेटिभमा साँच्चैमा काम लाग्ने कुराहरूमा चाहिँ त्यो लोकल लेभलले गर्न सक्छ नि त स्रोतको कुरामा, किनकि यो हेर्दाखेरि भेरी बेसिक कुरा हो, तर यो कुरा भनेको हामीले चाहिँ कुनै व्यक्ति के अरे नेपालभित्रै रोजगारी दिने कुरा गर्छौँ नि त होइन। त्यो कुराहरू कतिपय पालिकाले नयाँ नयाँ आइडिया पनि ल्याएको छ, मैले फेरि जिरो चाहिँ भन्दैन। सो उनीहरू पनि आफैभित्र पनि यो सेयरिङ गरोस् होइन, इफेक्टिभ तरिकाहरू सेयरिङ गरोस्, ताकि जुन प्रकारले हाम्रो अहिलेको अवस्थामा रहरले जानेर हामी रोक्दैनौँ, खालि यति मात्रै हो कि उनीहरू सुसूचित भएर सुरक्षित रूपमा जाउन् भन्ने कुरा हो। तर अव्यवहारिक रूपमा तर जुन बाध्य भइरहेका छन् विदेशी रूपमा, त्यसको त वान अफ the reason त हामीले देशभित्र नै त्यो रोजगारीको अवसर सिर्जना गर्ने हो नि। त्यो भनेको एउटा जागिर मात्र होइन नि त होइन, एउटा व्यक्ति आफूले पनि स्वरोजगारको रूपमा तालिम दिन सक्छ। त्यस्तो त्यस्तो अवसर सम्भावनाहरूकोमा पनि हामीले खोज्यौँ भने धेरै रुट कजेस छन्, हामीले दुई चारजनाले पनि एकैचोटि सबैमा काम नगर्न सक्ला। र यति मात्र भन्छु, जुन यसमा फेरि एउटा मात्र सरोकारवाला पनि छैनन्, सबै सरोकारवालाले आफ्नो ठाउँबाट काम गरिदियो भने, जस्तो कि नीति बनाउनेले टाइममा प्रभावकारी र सहभागितामूलक नीति बनाइदियो भने होइन, अब कार्यान्वयन गर्नेले कार्यान्वयन गरिदिनु पर्यो र कानुनको राम्रोसँग प्रभावकारी कार्यान्वयन गरिदियो भने, अनि जुन जो प्रोटेक्सन जुन लोकल लेभलको जस्तो भन्छौँ नि हामीले, संरक्षणमा उहाँको भूमिका महत्त्वपूर्ण छ, रोकथाम र संरक्षणमा, त्यसले त्यो भूमिका निर्वाह गरिदियो भने, मिडियाले पनि अब प्रचार प्रसार टाइपको खालि चाहिँ यति घटना बेसिसमा मात्र होइन कि अलिक अवेरनेस टाइपको पनि, अलिकति अनुसन्धानमूलक पनि होइन, किनकि हामीले विगत 20 वर्षदेखि मिडिया मोनिटरिङ एनालाइसिस गरिरहँदाखेरि फेरि पनि त्यसमा के सुधार पक्कै पनि राम्रो सुधार पनि भएको छ, तर उहाँहरूले पनि अलिकति अवेरनेस टाइपको र अनुसन्धानमूलक पनि होइन यस विषयमा गरिदियो भने, जसले गर्दा अरू स्टेक होल्डरले पनि दिशानिर्देश टाइपको पाओस्, र एनजिओहरूले पनि अब आफ्नो उहाँको मुख्य भूमिका चाहिँ के हुन्छ भने अब सहयोग र सहकार्य गर्ने त हो होइन यसमा, अनि रोकथाम लगायतको त्यो गरिदियो भने, र व्यक्ति पनि अफकोर्स जुन इन्डिभिजुअल जुन हामी भन्छ नि व्यक्ति आफू पनि सचेत हुनु पर्यो कि सबैको, चाहे त्यो म अझै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई पनि समेट्न चाहन्छु होइन, उहाँ पनि किन नहोस्, कोही पनि शोषणमा नपरुन् होइन, सबै सुसूचित भएर ऐच्छिक रूपमा चाहिँ वैदेशिक रोजगार उनीहरूको बाई चोइस हुनु पर्यो, बाई फोर्स होइन होइन। र त्यसलाई हामीले यदि कसैको एडल्टलाई कुनै यसले बाई चोइस गर्छ भने त्यसको त्यो चोइसले हामीले सबैले रेस्पेक्ट पनि गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
उहाँ हुनुहुन्थ्यो महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह एट्विन नेपालकी कार्यकारी निर्देशक बेनुमाया गुरुङ। वैदेशिक रोजगारीमा रहेका महिला र उनीहरूले भोगिरहेका चुनौतीका समाधानबारे कार्यक्रम देश परदेशमा हामीसँग कुराकानी गर्दै। धेरै नेपाली महिलाहरू अनौपचारिक माध्यमहरू मार्फत वैदेशिक रोजगारीमा जाने भएकोले शोषण र दुर्व्यवहारमा पर्ने गरेका छन्। जानकारीको अभाव, एजेन्टहरूबाट आकर्षक प्रस्तावहरू र आर्थिक भारले समस्या बढेको छ। त्यसैले वैदेशिक रोजगारीमा जाने महिलाका लागि भाषा, सिपमूलक तालिम, फर्केर आएकाहरूका लागि उद्यममा लाग्न प्रोत्साहन तथा समाजमा पुनर्स्थापना, पुनः एकीकरण र समायोजन, सामाजिक सुरक्षा कोषमा आबद्धता, अनिवार्य सामाजिक सुरक्षा र सम्मानित वैदेशिक रोजगारी र रेमिटेन्सको सही लगानी लगायत विषयमा सरकारले ध्यान दिन जरुरी देखिन्छ। यसका लागि विदेशमा रहेका नेपाली नियोग मार्फत विदेशमा श्रम स्वीकृति एवं अनुगमनको व्यवस्था, श्रम स्वीकृति कार्यान्वयन, श्रम सिप ब्याङ्कको स्थापना, कामदार र सरकारी निकायबीच समन्वय, सञ्चय कोषको व्यवस्थापन गर्नेतर्फ ध्यान दिनुपर्ने खाँचो देखिन्छ। त्यस्तै सिपयुक्त जनशक्ति उत्पादन तथा उद्यमशीलताको विकासका लागि गैर आवासीय नेपाली संघसँगको सहकार्यमा सातै प्रदेशमा व्यावसायिक तालिम केन्द्रहरू स्थापना गर्ने प्रक्रिया सुरु गर्न जरुरी छ। आजको देश परदेश तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेको कुरा जान्न हामी सधैँ उत्सुक छौं। उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo र इमेल ठेगाना deshdesh@unn.com.np मार्फत आफ्नो समस्या, प्रश्न र भनाइका साथै हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा पनि छाड्न सक्नुहुन्छ। हामी तपाईका गुनासा, सुझाव र प्रतिक्रियाको सधैँ स्वागत गर्छौं र तपाईलाई परेका समस्याको समाधान गर्न कोशिश गर्छौं। तपाईको परदेशको भोगाई उज्यालो अनलाइनमा प्रकाशित पनि गर्छौं। देशभरिका विभिन्न FM radio station, Ujyaalo application, Ujyaalo online तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम देश परदेशको समय आजलाई सकिन लाग्यो। कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनमा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै आजलाई प्राविधिक साथी संघर्ष विष्ट र दिनेश निरौलासँगै म शिखा शर्मा पनि बिदा माग्छु। नमस्कार।